सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म विनोद विश्वकर्मा। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा स्वास्थ्य मन्त्रालयको अपिल र धनकुटाको पटेक डाँडाबारे चर्चा गर्नेछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मन्त्री त्रिपाठीले नेपालमा अब कहिल्यै पनि लकडाउनमा नजाने समेत बताए। उनले लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको बताउँदै लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको जिकिर गरे। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोभिड-19 रोकथामका लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा आयोजित नेपाल हेल्थ कन्क्लेभ 2021मा मन्त्री त्रिपाठीले नेपाल अब कहिल्यै पनि लकडाउनमा नजाने बताए। लकडाउनभन्दा अगाडि गर्नुपर्ने सबै किसिमका प्रभावकारी कदमहरू चाल्न सरकार तयार रहेको उनले बताए। मन्त्री त्रिपाठीले लकडाउनले कोभिड नियन्त्रण गर्न कम हुने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको बताए। लकडाउनभन्दा अगाडि जति महत्त्वपूर्ण र प्रभावकारी कदमहरू छन्, सरकार ती सबै कदमहरू चाल्न तयार छ र त्यसको तयारी गरिरहेको छ, मन्त्री त्रिपाठीले भने। किनभने लकडाउनले कम हुने त एकातिर छँदैछ, तर जनजीविकालाई यसले पार्ने प्रभाव र समाजलाई पार्ने प्रभाव, अर्थतन्त्रलाई पार्ने प्रभाव, सामाजिक जीवनलाई पार्ने प्रभाव पछि र दीर्घकालीन रूपले हुने रहेछ। छिमेकी मुलुकमा कोभिड-19को नयाँ लहर आएकाले नेपालले सीमानाकामा एन्टिजेन परीक्षण सुरु गरेको मन्त्री त्रिपाठीको भनाइ छ। यस्तै सीमानाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित नहुन पनि मन्त्री त्रिपाठीले आग्रह गर्न भ्याए। सीमानाकामा आइसोलेसन र क्वारेन्टिन निर्माण गर्ने काम भइरहेको बताउँदै कोभिडका कारण आतंकित हुनुपर्ने स्थिति नरहेको भन्दै छिमेकीमा सबैतिर अलिअलि बढ्दो स्थिति भएको हुनाले नेपालमा त्यसका लागि सतर्क छौँ, तर एउटा कुरा म यहाँहरूलाई विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, आतंकित हुनुपर्ने अवस्था छैन, मन्त्री त्रिपाठीले भने।
पर्ने अवस्था छैन। आतंकित हुनु भनेको यो संक्रमणलाई झन् थप्नु मात्रै हो।
सावधानी हुनुपर्छ, सतर्क हुनुपर्छ, सतर्कताका सबै उपायहरू अवलम्बन गर्नुपर्छ, तर पैनिक अथवा आतंकित गरेर जनतामा चाहिँ एउटा एक किसिमका चाहिँ भय र त्रास उत्पन्न गराउने काम चाहिँ विशेष गरी म पत्रकार साथीहरूलाई भन्छु, सूचना तपाईँहरूलाई चाहिन्छ भने मन्त्रालयसँग लिनुहोस्, हामीसँग लिनुहोस्, आफै अनुमानको भरमा लेख्ने काम नगर्नुहोस् है तपाईँहरू। यो चाहिँ छुट हुँदैन। अनुमानको भरमा या मनमा लागेको कुराहरू लेखिहालौँ, राति सपना देख्नुभयो भोलिपल्ट केही लेखिहालौँ भने तपाईँको सपना, रातिका सपना बिहान हामी साकार गर्नेवाला छैनौँ। जे यथार्थ छ, जे वस्तुगत छ, त्यसलाई बरु तपाईँहरूले जानकारी खुला छ, मन्त्रालय खुला छ, विभागहरू खुला छन्, कहीँ अप्ठ्यारो पऱ्यो मलाई पनि भन्नुहोस्, किनभने म पनि गोत्री हिसाबले म पनि पूर्व पत्रकारै भएको हुनाले मेरो पुरा हक लाग्छ। मेरो जीवनको झनै झनै 12-13 वर्ष पत्रकारितामै गएको हुनाले मैले बुझ्छु, पत्रकारका मनोविज्ञान बुझ्छु, पत्रकार कठिनाइ पनि बुझ्छु, पत्रकारका सबल पक्ष पनि बुझ्छु, तर सँगसँगै अन्डरलाइन गरेर दुर्बल पक्ष पनि बुझ्छु। त्यसले गर्दाखेरि कम्तीमा पनि हामी नेपाली जनतालाई आतङ्कित पार्ने किसिमका त्यो अवस्थै छैन म भन्छु।
आतंकित हुनु भनेको यो सङ्क्रमणलाई झन थप्नु, मन्त्री त्रिपाठीले थपे। सावधानी हुनुपर्छ, सतर्कताका सबै उपाय अवलम्बन गर्नुपर्छ, तर जनमानसलाई आतंकित गर्ने काम कसैले पनि गर्नु हुँदैन। अहिले विश्वभर 81 प्रकारका खोप विकसित भइसकेको र त्यसमध्ये 13वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको मन्त्री त्रिपाठीको तर्क छ। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने मन्त्री त्रिपाठीको भनाइ छ। 13वटा खोप प्रचलनमा आइसकेको अवस्थामा नेपालमा 3 किसिमका खोपलाई मान्यता दिई प्रचलनमा ल्याएको मन्त्री त्रिपाठीको दावी छ।
मानव सरकार, जनता, अन्तर्राष्ट्रिय समुदाय सबैको प्रयत्नको प्रतिफल हुन्छ त्यो चाहिँ, त्यो देशका विकासका क्रम, त्यो देशका चाहिँ उपलब्धि, त्यो देशको अवस्था, त्यो सम्पूर्ण कुराहरूले हेर्ने हो भने त्यो प्रयत्नको हुन्छ एउटा आइडियल, एउटा चाहिँ आदर्श हुन्छ, एउटा निबन्ध मात्रै हुन्छ, अर्को प्रबन्धवाला हो दोस्रो। यस विषयमा चाहिँ नेपालको संविधानले जुन डाक्टर पाण्डवले पनि उल्लेख गर्नुभयो, हामी स्वास्थ्यलाई, शिक्षालाई, यी सबै विषयहरूलाई हामी प्राथमिक अधिकारको रूपमा स्वीकार गरिसकेका छौँ। प्रश्न एउटा अर्को पनि के छ भने स्वास्थ्य सेवा हो कि स्वास्थ्य व्यवसाय हो, शिक्षा सेवा हो कि शिक्षा व्यवसाय हो, यहीँनिर आएर चाहिँ दुईटा दर्शन सुरु हुन्छन्, दुईटा चाहिँ दुई प्रकारका चाहिँ हाम्रा चाहिँ अभिव्यक्तिहरू, दुई प्रकारका प्रयासहरू, दुई प्रकारका नीतिहरू हामी सुरु गर्छौँ। हामीले बुझेअनुसार के भने स्वास्थ्य सेवा हो, जनस्वास्थ्य राज्यको विषय हो। जनता जहाँ भूगोल आफैमा पनि राष्ट्र हुँदैन, जनता हुनैपर्छ त्यहाँ। यदि जनता बेगरको भूगोललाई राष्ट्रको दर्जा संसारले पनि दिन सक्दैन, दिन पनि हुन्न। जनता अनिवार्य त्यसको चाहिँ एउटा यस्तो महत्त्वपूर्ण र जीवन्त तत्त्व हो। त्यसले गर्दाखेरि राज्यले, सरकारले अथवा चाहिँ संविधानले स्वीकार गर्ने भनेको विषय र केन्द्रबिन्दु बनाउने भनेको विषय त्यही हो।
पछिल्लो समय प्रदेश एककै उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा पटेक डाँडा महत्त्वपूर्ण मानिएको छ। धनकुटा स्थित छथर जोरपाटी गाउँपालिका 6 मा रहेको उक्त डाँडा सरकारले घोषणा गरेको 100 गन्तव्य सूचीमा पर्न सफल स्थान हो। सङ्घ र प्रदेश सरकारले पुर्बाधार निर्माणको कार्य धमाधमका साथ गरिरहेको छ। सङ्घ र प्रदेश सरकारले पुर्बाधार निर्माणमा लगानी गरेसँगै यस ठाउँमा पर्यटकहरुको आवागमनमा वृद्धि हुँदै गएको छ।
प्रदेश नम्बर 1 उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको धनकुटा
लिम्बू इतिहाससँग जोडिएको मार्ग पोखरी, त्यसै गरी सिंहदेवीको दर्शन र अवलोकन गर्न पाइन्छ। यो क्षेत्रमा जैविक विविधतायुक्त क्षेत्र पनि छ। यो ठुलो एरिया भएको हिसाबले जैविक विविधताको अध्ययन अवलोकन गर्न पाइन्छ र अत्यन्त मनोरम दृश्य छ। यहाँ हामीले 4 मिटर चौडाको टु वेको हामीले स्टिल रेलिङ निर्माण गर्दैछौँ। त्यो अहिले 550वटा खुड्किलाहरू निर्माण भइसकेका छन् भने यसलाई हामीले डाँडासम्म पुर्याउने सोच रहेको छ। र माथि पटेक डाँडामा खास गरेर हामीले कृष्ण मन्दिर, माङहिम, युमा माङहिम बनाउने सोच अगाडि सारेका छौँ भने त्यहाँ एउटा यो चारैतिर देखिने गरीको दूरबिन राख्ने सोच पनि अगाडि सारेका छौँ भने अब यसलाई पर्यटकीय गन्तव्यको रूपमा बढाउँदै गर्दा यसको पिकनिक स्पटहरू, सरसफाइका क्षेत्रहरू, विश्राम स्थलहरू, यसका पूर्वाधारहरू, न्यूनतम पूर्वाधारहरू बनाउँदै लाने सोच रहेको छ।
अहिलेसम्म कस कसको लगानी छ यहाँ?
अहिलेसम्म यो हामीले सुरुदेखि यो रेलिङको हामीले सुरुवात गऱ्यौँ। रेलिङभन्दा तल हामीले यहाँ आउने कच्ची बाटोहरू निर्माण गऱ्यौँ। कच्ची बाटो निर्माण गर्नको निम्ति र यसको वरिपरि वृक्षारोपण गर्ने, धुपी गुराँस जस्तो रोप्ने काममा गाउँपालिकाले 17 लाख जति खर्च गरेको छ भने यहाँ चाहिँ संस्कृति पर्यटन तथा उड्डयन मन्त्रालयबाट आर्थिक वर्ष 75-76मा 50 लाख, त्यसै गरी आर्थिक वर्ष 76-77मा 50 लाख गरेर 1 करोड रुपियाँ मन्त्रालयबाट प्राप्त भएको छ। त्यसै गरी हाम्रो स्थानीय पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत माननीय राजेन्द्र कुमार राईबाट 20 लाख रुपियाँ प्राप्त भएको छ। त्यसै गरी यो प्रदेशको वन पर्यटन उद्योग मन्त्रालय मार्फत 20 लाख गरेर जम्मा अहिलेसम्म 1 करोड 57 लाख रुपियाँ खर्च भइसकेको देखिन्छ।
पटेक डाँडा धनकुटाको सबैभन्दा बढी उचाइमा भएको स्थान हो। यो डाँडाबाट बाह्रै मास मकालु, कुम्भकर्ण हिम श्रृङ्खला सहित प्रदेश 1 का अधिकांश जिल्लाको मनोरम दृश्य अवलोकन गर्न सकिने तथा पदयात्राका लागि पनि उपयुक्त मार्गको रूपमा विकास गर्न सकिने स्थानीय बताउँछन्। यस ठाउँमा पर्यटकीय पूर्वाधार निर्माणसँगै पर्यटकहरूको आगमनमा समेत वृद्धि भएको स्थानीय ग्याल्जेङ लामा शेर्पाले बताए।
हलले पर्यटक डाँडा भनेर एउटा कुरो हललेको एउटा नाम पहिचान भयो हैन। दोस्रो कुरो के छ भन्दा पर्यटकहरू एकदम मात्रामा बढी मात्रामा बिगेर यहाँ भित्रिएर तपाईँको यहाँको व्यापारहरूलाई फाइदा भयो। व्यापार बिजनेसहरू तपाईँको अर्ग्यानिक कुराहरू, अर्ग्यानिक खानेकुराहरू हरेक जात जातिहरूले, जस्तो शेर्पा जातिहरूले बनाएको, अरू जातिहरूले बनाएको हरेक कुराहरू अर्ग्यानिक खानेकुराहरू पनि खान पाइयो र त्यो कारणले गर्दा यो सिँढी बनेर यो फाइदा देखिएको छ।
अब यहाँ पहुँच मार्ग त्यति राम्रो देखिएन। यसको पहुँच मार्ग यहाँसम्म ल्याउनको लागि चाहिँ तपाईँहरू स्थानीय सरकारलाई के भन्नुहुन्छ?
हामी स्थानीय सरकारलाई के भन्छौँ भने जबसम्म जतिसम्म छिटोमा छिटो तपाईँको यो यसलाई तपाईँको पहुँच मार्गहरूलाई पुरा गरौँ भन्नु भनाइ गरिन्छ।
सरकारको गन्तव्य सूचीमा सूचीकृत भएपछि यो ठाउँमा आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल पनि बाक्लिँदै गएको छ। बाक्लिँदै गएको पर्यटकको चहल पहललाई निरन्तरता दिन यस क्षेत्रमा अन्य पर्यटकीय पूर्वाधार निर्माणमा पनि ध्यान दिनुपर्ने देखिन्छ। दर्शकहरू, आज हामीले सरोकार विशेषमा स्वास्थ्य मन्त्रालयको अपिल र धनकुटाको पटेक डाँडाबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।